सबैजनालाई नमस्कार, फेरि पनि मेरो भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यात्रा चाहिँ मेरो किङ स्टुडियोसम्म रहनेछ। प्रवीण अफिसियल युट्युब च्यानलद्वारा रिलिज हुन गइरहेको गीती एल्बम शङ्का नगर न र अर्को डरैमा डरैमा भन्ने गीतको फोटोसुटको लागि उहाँहरूको निमन्त्रणालाई सहर्ष स्वीकार्दै यतिखेर म किङ स्टुडियोको अफिस नजिकै आइसकेको छु। यहाँ हुनुहुन्छ हाम्रो मनोज सर, स्टुडियो किङको फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ। यतिखेर रेकर्डिङको काम भइरहेको छ।
मोती जस्तै दन्ते लहर चमचम चमचम चम्किने, मोती जस्तै दन्ते लहर चमचम चमचम चम्किने, तिमीलाई देखि धेरै भछन् चिसो पानी छम्किने, शङ्का मलाई।
नमस्ते, नमस्कार सम्पूर्णमा। आज भर्खरै हामीले किङ स्टुडियोमा चाहिँ प्रवीण अफिसियलबाट बनेको गीतलाई चाहिँ हाम्रो स्वरमा रेकर्ड गर्ने प्रयास गरेको छौँ। यहाँहरू सबैजनाले हेरिदिनु होला। डरैमा डरैमा गीतको बोल अत्यन्तै मिठो गीत रहेको छ र हामीले सकेसम्म हाम्रो तर्फबाट प्रयास गरेका छौँ। यहाँहरूले पनि माया गरिदिनु होला र यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने कुरामा एकदमै विश्वस्त पनि छु।
ल धेरै बोल्दैन है,
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई सम्पूर्णलाई।
नमस्ते, नमस्कार सबैजनालाई। अनि हाम्रो आज नयाँ गीत रेकर्ड भएको छ किङ स्टुडियोबाट। तपाईँहरूले पनि माया गरिदिनु होला अनि धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हजुर सबैजनालाई नमस्कार। आज हामी प्रवीण अफिसियल को साङ्गीतिक कोसेलीहरू दुईवटा साङ्गीतिक कोसेली रेकर्डिङको क्रममा आज किङ स्टुडियोमा आए भेला भयौँ र एकदम राम्रो गरी सम्पन्न भएको छ। विगतमा जसरी तपाईँहरूले प्रवीण अफिसियलका कोसेलीहरूलाई साङ्गीतिक सौगातहरूलाई माया गर्नुभएको थियो, आगामी दिनहरूमा यी नयाँ प्रतिभाहरूलाई पनि माया गर्दै साथ सपोर्ट दिनु होला भन्ने आशा अनि अपेक्षा राख्दछु। बाँकी गीत आएपछि हजुरको प्रतिक्रियाको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो गायक सुमन राणा, गायिका नुमा लिम्बू र गीत रेकर्डिङको लागि विशेष भूमिका निभाउनुभएका हाम्रो निरज कुमार खड्काज्यू। यहाँहरूलाई धेरै धन्यवाद अनि अग्रिम शुभकामना पनि। यहाँहरूको साङ्गीतिक जीवनले शिखर चुम्नेछ भन्ने आशा पनि व्यक्त गर्दछु। भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा यहाँहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। हवस् त धन्यवाद, आजलाई यति नै। भिडियो हेरेर साथ दिनुभएको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि अर्को भिडियो लिएर अर्को कन्टेन्ट लिएर आउने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु। हस् त, गुड बाई।